नरैनापुर गाउँपालिकामा के हुँदैछ, विकास निर्माणका कुराहरू र यहाँ भौतिक पूर्वाधारका कुराहरू अनि न्यायिक सम्पादन समितिले के गर्दैछ, न्याय समितिले के गर्दैछ, त्यो सन्दर्भलाई जोडेर आज हामी स्थानीय तह निगरानी कार्यक्रमलाई यहाँ सुट गरेका छौँ। त्यसै क्रममा त्यो प्रस्तुतिकरण म तपाईँहरूको माझमा राख्न चाहन्छु। हस्, धन्यवाद।
हमार बाबू का नाम है नरैनापुर।
कै नम्बर वडामा रहेको?
4 तो है, 414, हाँ।
तो कैसा हो रहा नरैनापुर गाउँ?
अब नरैनापुर गाउँपालिका में या नरैनापुर में विकास जो है होत है तो अच्छा होत है, कोई गड़बड़ ना होत है। लेकिन अब सबके इच्छा कहाँ पूर्ण हो पाई, कोई के हो पाई, कोई के ना हो पाई।
नरैनापुर गाउँपालिकाले विकास त गर्यो त
हाँ, विकास भवा।
विद्युत आयो होइन?
हाँ, विकास भवा, बहुत बढ़िया विकास भवा। रोड नहीं रहा रोड आवा, बत्ती नहीं रहा बत्ती आवा, स्कूल भी व्यवस्था भवा, सब हाँ, सब व्यवस्था भवा और सब बढ़िया है।
स्कुलहरू पनि स्वास्थ्यको हस्पिटलहरू बनेको अवस्था छ। तर न्यायिक समितिमा तपाईँ धाइराख्नु भएको छ एक वर्षदेखि, किन?
न्याय समिति में अब हमार अब जो है परा है तो एक वर्ष होगा जान लो। अब उनके विषय में का करत हैं, का न्याय करत हैं।
कस्तो कामकाज गरिरहेको?
न्याय समिति तो खैर अभी तक तो नीके करत चला गया है, सुना गया है कि नीके होत गया है, बुराई नहीं भा ना गड़बड़ कुछ की है। अब का विषय आगे करत हैं, का चलत है।
अदालतमा मुद्दा चलेका मुद्दाहरू पनि न्यायिक समितिमा छ, तर यहाँका गाउँघरको पनि मुद्दाहरू छ। तपाईँको मुद्दा के हो त खास?
खास मुद्दा हमारी हुए जमीन जगह के घर कोई मामला रहा तो जैसे अपने हाथ में वो पक्का उठा ली, हमार फूस बना है। जब वो शायद जो वो पक्का उठावे लागे, हम लोग रोका कि भैया इका ई मेर करो, इका ना उठाओ, रोका का उनाए मानिन कहें हमें यहाँ आवक नहीं ना हमें घर बनावे है, मतलब है कि हमें घर ना बनावे है। अब इका हम अपने हाथ बस्ता उठाए लेते, खिड़की लगाए, खिड़की रोका का। तो वो कहें कि जैसे कोई हरदैवी या कोई आवश्यकता पड़े पर हमें बाहर निकले के लिए थोड़ा कह दिया जाए। उसके बाद
त्यसैको कारणले तपाईँको यो न्याय समितिमा तपाईँ निवेदन हाल्नु।
हाँ, वो नहीं डाली है निवेदन। हम लोग रोका का नहीं माना का तो वो आए के निवेदन डाल दी, तो वो अपन तारीख दी।
अहिलेसम्म टुङ्गे छैन।
हाँ, कुछ नहीं हुआ।
टुङ्गिने अवस्था छ तपाईँलाई लाग्छ कि टुङ्गिन्छ?
एक वर्ष होएगा अभी आज तक कुछ भइबे नहीं की, ना कोई पंचायत के गवा ना यह गवा, अभी मजबूरी और गरीबी है इसलिए नहीं गवा कोई।
अनि त्यो कसरी हुन्छ त, यसको न्याय कसरी पाइन्छ?
अब न्याय तो हम चाहते कि
मुद्दा तारिक लिनु।
हाँ, हमरे पर डाले हैं मुजफ्फर खान।
अनि त्यो मुद्दाको अवस्था कस्तो छ अहिले? तपाईँले मुद्दा यो हुनुपर्ने मुद्दा नभएको मुद्दा आयो कि परेर दुःख पाएको?
अब वो हाँ, दुख तो ज़्यादा इन लोगन के सामने हम आज यहाँ पर आए, जब मुद्दा उत्तर प्रति लगावे के लिए तो हम रोए यहाँ पर। हम कभी ये सब जाल बवाल में रहे नहीं, तो वो आए के हमरे पर मुद्दा ठोकिन कि हमार जगह हड़प लेन जमीन। जब वो गांव
न्याय समितिले काम गरेको छ कि छैन? तपाईँ दौडिराख्नु भएको छ।
अब तो अब नहीं हुआ है। अब इसके बाद मैंने कहा होता है यहाँ से वहाँ चिट्ठी भेजत हैं।
एक वर्ष भइसक्यो।
हाँ, सावन में एक वर्ष पूरी आई जाई, तो अभी तो लोग तो कुछ नहीं भवा है। अब आगे हाँ।
समितिको प्रमुखलाई भेट्नु भएको छ? को छ प्रमुख न्यायिक समितिको?
वो इश्तियाक है कि वह हैं, अरे युवराज भैया।
युवराज सदस्य हैं।
हाँ।
उपाध्यक्ष श्रीवास्तव।
मतलब न्याय समितिको संयोजक को थाहा छैन तपाईँलाई?
हाँ।
भेट्नु भएको छ कि नै?
आवत हैं, आवत हैं, यहाँ बैठत हैं, देखा जाता है, लेकिन अभी नहीं जानकारी है कि आप बड़ा हो कि ये बड़ा है, ये इतना नहीं जानकारी है।
त्यो निर्णय कसले गर्छ त्यो थाहा छैन।
अभी तो जो हमारा निर्णय नहीं हुआ तो कैसे बता दे।
बहस त हुन्छ होला, छलफल त हुन्छ।
कुछ नहीं अभी हुआ है, कुछ नहीं हुआ है।
कति पटक आउनुभयो तपाईँ यहाँ?
अब यहाँ पर अरे बहुत हो गए सर।
अहिलेसम्म कति पटक आउनुभयो? अब बहुत भनेपछि कति?
अब कमती में 14-15 तारीख हो गई और सही करे हो गए हुई हैं।
अहिले टुङ्गे छैन।
हाँ।
अनि के चाहनुहुन्छ कि टुङ्गिहाल्नु छिटो?
हाँ, अब हम तो सोचे थे कि हमारा फैसला हो जाए।
अब हम अपन घर बनाई
और वही के घर के खातिर हम सोचे रहे कि उनका हम पक्की दीवार बनाई दी, तो मुद्दा डाले हैं, कहाँ उका हम खोद पेबे, लाल पुर्जा भी नहीं।
कि न्यायपालिकाले न्याय दिन्छ तपाईँलाई?
अरे अब विश्वास तो है कि गांव घर के हुए, प्रधान भी हैं, यहाँ न्यायपालिका के अपने आदमी हैं, घर के हैं, तो भी लोगन समझदारी है। अगर तो भाई तुम इधर जगह नहीं छोड़ो तो कैसे का वो करियो, तो भी लोगन का करते हैं, वो तो मालिक जाने, अल्लाह जाने और चार ठोरे भैया जाने।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम प्रकाश अधिकारी, म नरैनापुर गाउँपालिकामा चाहिँ एकाउन्टेन्टको रूपमा कार्यरत छु। धन्यवाद।
विगत लामो समयदेखि तपाईँ यही पालिकामा काम गरिरहनु भएको छ। यो पालिकामा विकास निर्माणका गतिविधिहरू।
दिन प्रतिदिन कस्तो भयो, बढ्दै गयो कि घट्दै गयो, कि अवस्था गुणस्तरीय छ कि अगुणस्तरीय छ, के छ?
पक्कै पनि बढ्दै गइरहेछ। अब अवस्था पनि गुणस्तरीय नै छ। पहिलाको नरैनपुरको स्थिति र अहिलेको स्थिति आकाश पाताल हजुरहरूले आफै महसुस गर्ने कुरा हो होइन। अब पहिला सडक थिएन, बिजुली बत्ती थिएन, पूर्वाधार भवनहरू थिएनन्। अहिले चाहिँ हामीले पालिका भवन बनायौँ। 1500 अस्पताल लगभग सम्पन्न हुने अवस्थामा छ होइन। गाउँ गाउँमा बस्ती बस्तीमा बाटो पुर्याइसकेका छौँ। अब ती बाटोहरूलाई चाहिँ पक्की बनाउनु मात्रै बाँकी छ, लगभग ट्र्याक।
स्टेडियमहरू बन्यो यो पालिकामा, एउटा स्टेडियम बन्यो, बन्दाखेरि अहिले चाहिँ त्यो चाहिँ प्रयोगमा आएको अवस्था छैन।
हजुर,
त्यसलाई चाहिँ संरक्षणका कुराहरू होइन, भौतिक निर्माणका कामहरू त सम्पन्न भएका,
होइन, त्यसलाई प्रयोगमा आएको छैन भन्न चाहिँ मिल्दैन, किनभने त्यहाँ हामीले राष्ट्रपति रनिङ सिल्ड लगायतका प्रतियोगिताहरू सञ्चालन गरिरहेछौँ। यहाँ चाहिँ यो जनस्तरबाट पनि थुप्रै प्रतियोगिताहरू सञ्चालन भएका छन्। त्यहाँका चाहिँ यो नरैनपुर गाउँपालिकाका स्थानीय युवाहरूले चाहिँ त्यहाँ डेली क्रिकेट प्र्याक्टिस गर्ने गरिरहेको हजुर साँझको समयमा जानुभयो भने देख्न पाउनुहुन्छ। प्रयोग भइरहेछ। पक्कै पनि त्यसको चाहिँ अब संरक्षणको कुराको सवाल चुनौती चाहिँ छ। त्यसको लागि हामीले एकजना मान्छे राखेरै त्यहाँ संरक्षण गरिरहेछौँ।
संरक्षण नभएको देखियो त त्यहाँ चाहिँ केही दिन पहिला, विगत केही वर्ष पहिला अथवा हस्तान्तरण गर्ने बेला त्यो अवस्था र अहिलेको अवस्था अलिक फरक भयो।
त्यो निर्माण व्यवसायीले चाहिँ हस्तान्तरण गर्दा अलिकति अब हामीमा दुविधा थियो कि उहाँले गर्ने कि हामीले गर्ने भन्ने। अब हस्तान्तरण गरिसकेपछि हाम्रो मातहतमा आइसकेपछि हामीले संरक्षण गरिरहेछौँ।
पालिकाको अहिले विगत पहिलाभन्दा यो आर्थिक बन्दी भएको छ, सरकारले कतिपय सङ्घीय सरकारले योजनाहरू काटेको छ, पैसा फिर्ता मागेको अवस्था छ। त्यो पालिकाहरू चल्न कति अप्ठ्यारो भयो, छ छैन, अप्ठ्यारो छ कि छैन?
यो विगत आर्थिक वर्षमा पनि सङ्घीय सरकारले चाहिँ अन्तिममा आएर सामान्यीकरण अनुदानको पैसा काटेको थियो र यो आर्थिक वर्ष पनि त्यस्तै अवस्था देखिएको छ। अहिले 74% सामान्यीकरण अनुदान मात्रै पालिकामा चाहिँ हस्तान्तरण गर्ने भन्नेमा अर्थ मन्त्रालयको निर्णय नै आइसकेको छ होइन। त्यसैले चाहिँ हामीले चाहिँ योजनाहरू सञ्चालन गरिरहेको अवस्थामा यसरी बजेट काटिँदाखेरि हामीलाई भुक्तानी गर्न एकदमै गाह्रो भइरहेछ।
स्थानीय सरकारलाई गाह्रो विषय गरेन सरकारले, केन्द्र सरकारले, सङ्घीय सरकारले।
एकदम गाह्रो गर्यो। यो त यो सङ्घीयतामाथि नै प्रश्न उठाएको जस्तो लाग्छ मलाई। यो सङ्घीयता चाहिँ यसरी सफल हुँदैन। वित्तीय हस्तान्तरण भनेको स्थानीय तहको अधिकार हो होइन, यो चाहिँ ऐनमै छ। अब यसरी चाहिँ स्थानीय तहको अधिकारलाई यसरी कटौती गर्नु हुँदैन थियो। यो चाहिँ गलत कदम हो जस्तो लाग्छ मलाई।
बाँके जिल्लाको नरैनापुर गाउँपालिका सुगम होइन दुर्गम भन्थ्यो, अहिले सुगममा गिन्ती हुन्छ कि हुँदैन?
एकदम अब चाहिँ गिन्ती गर्नुपर्छ। अब दुर्गम रहेन, नरैनपुर दुर्गम थियो, अब चाहिँ रहेन। अब यहाँ चाहिँ थुप्रै इन्फ्रास्ट्रक्चरहरू बनिसकेका छन्, अस्पताल बनिसक्यो होइन, स्टेडियमहरू बनिसक्यो, हरेक गाउँ गाउँमा बाटो बनिसक्यो, एम्बुलेन्स फ्री छ, दमकल सेवा छ, हरेक टोलमा आगलागी हुँदा 5 मिनटभित्र दमकल पुग्न सक्छ। अब पनि यसलाई चाहिँ दुर्गम भनिरहनु उचित हुँदैन जस्तो लाग्छ।
पालिकाले विगतमा चाहिँ हाम्रो यो पालिकामा छाना, टिनको छाना हुने, फुसको छाना नहुने भन्ने कम मात्रामा हामीले प्रयास गर्छौँ भन्ने विगतका अनुभवहरूलाई भन्थे होइन, तपाईँहरूले नै भन्नुहुन्थ्यो बेला बेला। त्यो अहिले अवस्था कहाँसम्म पुग्यो? त्यो जताततै अहिले फुसकै देखिन्छ, टिनको छानाहरू देखिएन त्यति।
हामीले चाहिँ यो होइन, यो चाहिँ आँकडामा हेर्ने हो भने होइन, अब नरैनपुरमा यति धेरै फुस थियो कि हामीले चाहिँ यो स्थानीय तह लागू भएदेखि होइन, नरैनपुर गाउँपालिका स्थापना भएदेखि अहिलेसम्म लगभग 6-7 वर्ष भयो, हरेक वर्ष 300को दरले 6 3 1800 लगभग घरधुरीलाई फुसमुक्त गरिसक्यौँ। नरैनपुरको आँकडा हेर्ने हो भने यहाँ 9000 घरधुरी छन्, 9000मा चाहिँ 2000 मात्रै लगभग पक्की घर होलान्, बाँकीका 8000 चाहिँ 7000 चाहिँ फुसकै घर हो। अब 7000मा 1600 घटाउँदा त अब देखिने कुरा त छँदैछ।
यो सँगसँगै जस्तो तपाईँको पालिकाको आफ्नै भवन निर्माण भइरहेको थियो, त्यहाँ चाहिँ अदालती प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू, जटिलताका कुराहरू देखियो विगतमा। ती अवस्थाहरू के छ र पालिका कहिलेसम्म सम्पन्न हुन्छ, जुन स्थानीय तहका जनप्रतिनिधिहरू त्यहाँ बस्न पाउँछन्? किन तपाईँहरू त त्यो आर्थिक प्रशासन हेर्ने, योजनाहरू हेर्ने होइन, त्यसका कारण गुणस्तरका कुराहरू त्यहाँ बनाउँदाखेरि पहिल्यैदेखि त्यो कुराहरू बुझ्नु पर्थ्यो एउटा कुरा। अर्को कुरा चाहिँ बनिसकेछ त कहिलेसम्म जनप्रतिनिधि त्यहाँ बस्न पाउँछ?
यस्तो हो, यो मैले एउटा कुरा हजुरलाई प्रश्न पारेँ, हाम्रो तर्फबाट चाहिँ रोकिएको होइन। हामीले चाहिँ लगातार निर्माण व्यवसायलाई पेमेन्ट गरिरहेछौँ र 3 चोटि हामीले म्याद पनि थपिसक्यौँ। निर्माण व्यवसायी हाम्रो उहाँको चाहिँ ब्ल्याकलिस्ट फर्म चाहिँ ब्ल्याकलिस्ट परेको हुनाले केही समय चाहिँ अडिएको थियो। अहिले चाहिँ उहाँले निरन्तर काम गरिरहनु भएको छ र उहाँले हामीलाई प्रतिबद्धता जनाएअनुसार यो नयाँ आर्थिक वर्षदेखि चाहिँ हामी नयाँ बिल्डिङमा सर्दैछौँ।
भनेपछि स्थानीय तहको आफ्नै बिल्डिङ हो, भवन चाहिँ बाटोघाटो त बनाइएको थियो, भवन चाहिँ आफ्नो बनाउनु।
आफ्नै भवन चाहिँ अब भवन आफ्नो थिएन, अब चाहिँ नयाँ आर्थिक वर्षदेखि सम्भवतः साउनको 1 गतेदेखि कार्यालय चाहिँ नयाँ भवनमा सञ्चालन हुन्छ।
अपाङ्ग मैत्री छ कि छैन? भवन
लिफ्ट छ, अपाङ्ग मैत्री छ।
अपाङ्ग मैत्री छ, सुविधा सम्पन्न हुन्छ।
हजुर, सुविधा सम्पन्न, हरेक कोठामा एसी, लिफ्ट, सहितको प्रशासकीय भवन बनेको छ।
एउटा अझै त्यो तपाईँको क्षेत्र पर्छ कि पर्दैन त्यो मलाई थाहा भएन, तर चाहिँ तपाईँको न्यायिक सम्पादनका कुराहरू अलिकता कमजोर देखियो भन्ने चाहिँ देखिएको अवस्था के हो?
होइन, न्यायिक सम्पादनको विषयमा हामीले जहिले पनि लिजामा होइन आन्तरिक मूल्याङ्कनमा 10मा 10 नम्बर ल्याउँछौँ, किनभने मलाई लाग्छ बाँके जिल्लाकै सबैभन्दा राम्रो न्यायतिरको चाहिँ प्र्याक्टिस भएको चाहिँ पालिका भनेर नरैनापुरलाई चिनाउनुपर्छ जस्तो लाग्छ। हजुरले रिपोर्ट लिन सक्नुहुन्छ होइन। हामी कहाँ चाहिँ आएका सबै मुद्दाहरू लगभग हामीले फर्चुअल गरिसकेका छौँ होइन। अब केही जटिल परिस्थितिका मुद्दाहरू भयो भने चाहिँ हामी बाँके जिल्ला अदालतमा पठाउने गरेका छ।
टुरिज्मको ठुलो सम्भावना बोकेको बाँके मध्ये नरैनापुर पनि हो बाँके जिल्लाभित्र। त्यो नरैनापुर किन टुरिज्ममा पर्यटनमा किन सम्भावना बोकेको क्षेत्र पनि मानिन्छ यसलाई, होइन? त्यसलाई यसको विकास प्रवर्धनमा किन अगाडि बढिरहेको अवस्था छैन अथवा बढेछ भने के अवस्था छ?
हामीले चाहिँ सम्भवतः नरैनापुरको टुरिज्म सेक्टरलाई हेर्नुपर्दा एउटा सन्तानेश्वर, बारफानी बाबा होइन लगायतका छन्, सुन्दर मुन्दर यी पर्यटकीय क्षेत्र हुन्। यिनको लागि चाहिँ हामीले निरन्तर बजेटहरू चाहिँ छुट्याइरहेछौँ होइन, काम गरिरहेछौँ। तर यस्तो कुरा हो, अब गर्नुपर्ने चाहिँ ठुलो स्केलमा काम छ होइन। अब स्थानीय सरकार आफैमा सक्षम छैन, सानो बजेट छ, सानो आकारको बजेट छ। अब सन्तानेश्वरको टोटल मास्टर प्लान चाहिँ कार्यान्वयन गर्नको लागि हामीलाई 15 देखि 20 करोड रुपियाँ चाहिन्छ। अब हामीसँगै त्यति धेरै बजेट छैन भने चाहिँ अब हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग निरन्तर माग गरिरहेछौँ होइन बजेट, तर उहाँबाट चाहिँ बजेट प्राप्त हुन सकेको छैन। यदि चाहिँ त्यही आकारको बजेट प्राप्त हुन्थ्यो भने चाहिँ सन्तानेश्वरलाई चाहिँ एकदम हेभी डेभलपमेन्ट गरेर चाहिँ यो बाँके जिल्लाकै राम्रो पर्यटकीय स्थल बनाउन सकिन्छ।
धन्यवाद छ।
धन्यवाद।
मेरो शुभ नाम जयन्ती देवी श्रीवास्तव, नरैनापुर गाउँपालिका उपाध्यक्ष। घर हाम्रो भगवानपुर मेटैया वार्ड नम्बर 5 मा बस्छु म।
तपाईँ दोस्रो कार्यकाल हो त, दुई पटक भइसक्यो नि।
हजुर, दुई पटक भयो।
दुई पटकको अनुभवमा कस्तो यो पालिकामा बसिरहँदा, उपप्रमुखको पोस्टमा बसिरहँदा कस्तो अनुभूति भयो तपाईँलाई? म त्यताबाट सुरुवात गरौँ।
अब पहले तो हम लोग घर से तो बाहर नहीं निकले हैं, लेकिन एकाएक अचानक इलेक्सन में लड्यो, जनताले वोट माग्यो, जनताले सपोर्ट गर्यो, जनताले जितायो। कुर्सी मिले तो एकदम धेरै महसुस भयो, लेकिन काम तो धेरै भयो। जनता का गाली सुन्नु पर्यो, वो ठाउँ ठाउँ जग्गा जानु पर्यो, अब धेरै कष्ट भयो। लेकिन कुछ ऐसा जनता की देन है कि फिर दूसरो काल मिल गया और हम लोग इसी कार्यकाल में काम करते रहे। और दूसरा न्याय समिति के काम।
नेपाली बोल्न आउँछ कि आउँदैन तपाईँ?
धेरै आउँछ न, बस अलिकति थोरै थोरै आउँछ।
थोरै थोरै आउँछ। बाँकी तपाईँ कामकाज चाहिँ के भाषामा गर्नुहुन्छ यहाँ पालिकामा?
म आफ्नो भाषामा।
आफ्नै भाषामा। लेखापढी त सबै नेपाली नै हुन्छ प्रायः,
म लेख्छु, म पढ्छु, अलिकति बोल्नुमा समस्या।
बोल्नमा अप्ठ्यारो हुन्छ। भनेपछि तपाईँको अनुभूति चाहिँ राम्रो रह्यो 10 वर्षको यात्रामा, अनुभूति राम्रो रह्यो।
यात्रामा राम्रो भयो। हजुर
यो सँगसँगै न्यायिक समितिमा दुई पटक तपाईँ हुनुभयो।
हजुर
न्यायिक समिति स्थानीय तहको व्यवस्था अनुसार न्याय समितिको प्रमुख तपाईँ उपप्रमुख भएको कारणले न्यायिक समितिको प्रमुखै हुनुभयो, होइन, संयोजक हुनुभयो।
हजुर।
र तपाईँले यो समितिमा रहँदा विगतको वर्षहरूको घटना, यो वर्ष अहिले यति बेलाको घटना कति अन्तर पाउनुभयो? पहिलाका न्यायिक समितिमा आउने प्रक्रियाहरू अहिलेका आउने प्रक्रिया कस्तो थियो रह्यो?
अब पहिले तो धेरै समस्या भयो, ज्यादा यही मुद्दा गाउँपालिकामा धेरै मुद्दा भयो, ये सन्धि विच्छेदका धेरै भयो, पहिलेको सम्बन्ध विच्छेदको धेरै भयो।
सम्बन्ध विच्छेद।
फिर धीरे धीरे अलिकति ये सम्बन्ध विच्छेदको मामला कम भयो। अब अहिले तो जग्गा जमिन के ऐलानी प्रतिको धेरै समस्या भयो।
अहिले बाल विवाह चाहिँ नरैनापुरमा बढी हुने गरेको छ, खास गरी तराईको हेर्नु भने हो भने।
हजुर।
तर यहाँ चाहिँ तपाईँको बाल विवाहका एउटा पनि मुद्दा देखिएन। 54वटा मुद्दा मध्येमा एउटा पनि बाल विवाहको मुद्दा देखिएन। किन? कि घर गाउँमै गाउँघरमै मिलाइयो कि तपाईँहरूले हेरेर कि भोट दिन्न मुद्दा पऱ्यो भने कि त्यही भएर आएन मुद्दा कि?
पहले तो धेरै भयो मुद्दा, फिर हम लोग पटक पटक गाउँ टोल टोलमा जाके रैली निकाल के बाल विवाह मुक्त ठाउँमा जुर्माना दे के 21 साल कम उम्रमा विवाह गर्यो, कम उम्रमा विवाह गर्यो, जुर्माना परी, सजा रही, इसलिए बाल विवाह कम भयो।
अलिक जोडले बोल्नु न। का प्रक्रियाहरू मुद्दाहरू यहाँ आएन।
आएन, पहिले बढी आए, फिर ये तो
तर न्याय सम्पादन कसरी गर्नुहुन्छ तपाईँले?
न्याय।
कुन कुन प्रक्रियालाई अपनाएर न्याय सम्पादनको प्रक्रियालाई तपाईँले निर्णय गर्नुहुन्छ अथवा फैसला गर्नुहुन्छ?
अब हामी लोग बैठ के छलफल करके, ये सब लोग बैठ के छलफल करके हम लोग फैसला तो कर मिले ना। हम लोग बैठ
निर्णय त टुङ्ग्याउनुहुन्छ त, निर्णय त गर्नुहुन्छ त।
तब निर्णय जहाँ मिले तहाँ निर्णय गर्नु पर्यो। जहाँ जैसे दोनों पक्ष का बुलाए, समझ में आए तो हम लोग निर्णय करे, समझाए बुझाए के ज़्यादा हम लोग निर्णय करे हैं। हम लोग कागज जब मिले पहले दोनों छलफल करे, दोनों इधर मिल गए, दोनों तरफ वाले, तो हम लोग निर्णय कर दिया गए समझ बूझ से, कोई आपत्ति नहीं है।
भनेपछि न्याय सम्पादनका प्रक्रियामा कानुनका विधि प्रक्रियाहरू अपनाइएको छ कि छैन?
कानुन विधि तो अपनाए गए हैं, बिना कानून
कसरी अपनाउने? न्याय समितिमा कानुन शाखाले उपप्रमुखले चाहिँ न्याय सम्पादनमा चाहिँ सहयोग गर्छ। त्यहाँ चाहिँ न्याय सम्पादनमा कानुन शाखाको व्यवस्था छैन कि कानुन अधिवक्ता यहाँ छैन? निर्णय गर्दाखेरि कानुन व्यवसायी आउँछ? म तपाईँसँग प्रश्न गर्दैछु, तपाईँले जवाब दिनुपर्छ।
कानून तो बिना कानून के कहाँ
कानुन त प्रक्रिया हो, तर चाहिँ कानुन सम्पादन गर्ने मान्छे आउँछन्? हुँदैन नि त। तपाईँको निर्णय गर्दाखेरि हुँदैन नि त। त्यो अहिलेसम्मको अभ्यास त्यही हो त तपाईँहरूको, होइन? हो, तर कसरी त्यो सम्भव, कसरी यस्तै पालिका न्याय सम्पादनमा त छलफलबाट चाहिँ टुङ्गिने त्यो राम्रो पक्ष हो।
अभ्यास तो हो।
अदालत नगएर यहीँ गाउँघरमै टुङ्ग्यो भने त्यो पनि न्यायिक व्यवस्था गरेकै कारण के हो, अदालतमा बढी मुद्दा नजाओस् गाउँघरको भनेर सरकारले स्थानीय तहमा यो व्यवस्था गरेको हो।
हाँ।
र ती व्यवस्था हुँदा हुँदा वर्षभरि मान्छे दौडिराख्ने, तारिक लिन आउने, होइन? कतिपय पीडितहरूसँग हामी यहीँ भेट्यौँ, तपाईँकै इजलासमै भेट्यौँ, एक एक वर्षदेखि म तारिक लिन आइरहेको छु, टुङ्गेको छैन। अदालतले फैसला गरेको मुद्दा पनि तपाईँकै बेन्चमा छ।
यही गाउँपालिकामा।
त्यो यो किन त्यस्तो भयो? अदालतले फैसला गरेको मुद्दा त न्याय समितिले हेर्न मिल्दैन त। न्याय समितिले फैसला गरेको अदालतले न्यायपालिकाले हेर्न मिल्छ, तर स्थानीय तहका न्यायपालिकाबाट भएका कुराहरू हुँदैन त। कसरी त्यो अदालतको फैसला हुँदा हुँदा न्यायपालिकामा त्यो मुद्दा चलिरहेको अवस्था पनि हामी पायौँ, के छ?
अब मुद्दा चल अब हम ही लोग बैठ कर छलफल करते हैं कि कसरी किया जाए, कैसे छलफल किया जाए, के हिसाब से इसका टुंग्यावा जाए, कौन हिसाब से ये हम लोग बैठ कर छलफल करते हैं, सदस्य लोग कर्मचारी मिलके। अब हम लोग अब देखा जाए जैसे किताब भी है, फाइल भी है, जिसमें आप देखिए कि कहाँ सही है कहाँ गलत है। हम लोग तो अपने हिसाब से तो अच्छा करते हैं।
भनेपछि कुल मिलाएर राम्रै भइरहेछ तपाईँको अनुसार।
हाँ हाँ, हमारे अनुसार।
जनताले के भन्छन् तपाईँ जानुहुन्छ गाउँघरमा त
अब मेरे मुख पर तो बुराई गर्दैन, अब पछि गर्दैन तो गर्दैन।
के भन्छन् है तपाईँको अगाडि पनि के भन्छन्?
मेरो अगाडि तो राम्रो काम गर्यो, राम्रो काम गर्यो, म खुसी लाग्यो।
असन्तुष्टि सन्तुष्टिका कुरा।
मेरो गाउँघरमा
राम्रो काम गरेर त अर्को पटक चुनाव जितायो तपाईँलाई।
मेरो घरमा महिला उपप्रमुख बन्यो, मैले धेरै खुसी लाग्यो।
तपाईँ मधेसी कम्युनिटीबाट लिड गर्नुहुन्छ, मधेसी महिलाहरू घरमै हुन्छन्, तर एउटा उदाहरणको रूपमा तपाईँ आउनुभएको छ। यो पालिका स्थानीय सरकार अथवा सङ्घीयता नआइदिए भए तपाईँ आउनुहुन्थ्यो?
कहाँ
आउनुहुन्थ्यो?
कहाँ
आउनुहुन्थेन त। अनि तर स्थानीय सरकार सङ्घीयता आएको यसको उपलब्धि भनेको तपाईँहरू हो।
आएपछि त आयो।
तर यी मुद्दाहरू, जुन मुद्दाहरू तपाईँका यो जग्गाका, तपाईँका यो पशुपन्छीका, ज्येष्ठ नागरिकका यस्ता मुद्दाहरू तपाईँको इजलासमा आउँदाखेरि कसरी निर्णय गर्नुहुन्छ? के कानुन टेकेर निर्णय गर्नुहुन्छ? कुनै कुरा मिलेन भने, छलफलबाट मिलेन भने के भन्नुहुन्छ तिनीहरूलाई, उहाँहरूलाई के भन्नुहुन्छ?
अब सीधै अदालतमा पठायो, नमिलेपछि त के हो गाउँ।
नमिलेको मुद्दाहरू अदालत पठाइदिनुहुन्छ। त्यति यो 10 वर्षको यात्रामा त्यस्तो कतिवटा मुद्दा तपाईँले अदालत पठाउनुभयो?
सातवटा मुद्दा,
7वटा मात्र। 10 वर्षमा 7वटा मात्र पठाउनु, बाँकी सबै।
सातवटा सब गाउँ।
तर तपाईँले भन्दाखेरि तपाईँको सबै बाँकीको पालिकाहरूमा न्यायिक सम्पादनका कुराहरूमा नरैनापुर चाहिँ एक नम्बरमा चाहिँ देखियो अङ्कमा, होइन? त्यो अङ्कमा देख्दाखेरि त्यही न्यायपालिकाको व्यवस्थामा सबै पालिकामा हामी जाँदाखेरि सबै पालिकामा कानुन शाखा अथवा न्याय सम्पादन गर्दाखेरि कानुन व्यवसायी त्यो दिन उपस्थित हुन्छ।
जुन दिन तपाईँहरूको बेन्च लाग्छ, आज बिहिबार हो, आज बेन्च लाग्ने बेला हो, तर बेन्च लागेको अवस्था छैन।
आज बिच लाग्छ। छैन।
तपाईँ अनुपस्थित हुनुहुन्थ्यो, कतै काममा हुनुहुन्थ्यो, अहिले भर्खर आउनुभयो। ती अवस्थाहरू तपाईँको यत्रो हुँदा हुँदा तपाईँहरू अङ्क कसरी लाउनुभयो? कसरी लाउनुभयो?
अब त आज ढिलो भयो न आयो त।
नै मैले त्यो ढिलोको कुरा गरेको होइन, मैले अङ्क कसरी लाउनुभयो? यी व्यवस्था हुँदा हुँदै सबै कुराहरू टेक्निकल कुराहरू सबै कुरा मिलिए भने बल्ल आउन सक्थ्यो भन्ने एउटा स्वाभाविक कुरा। तर उहाँहरू एक त कानुन व्यवसायी नभएर निर्णय कतिपय निर्णय छलफलबाट हुने र कतिपय कुराहरू अदालती प्रक्रियामा पठाउने गरेको अवस्था छ।
हजुर।
तर त्यो निर्णय गर्दाखेरि कानुनलाई टेक्ने, त्यहाँ कसरी जाने त्यस्ता कुराहरू छ। जग्गा किचौलाका कुराहरू छ, ज्येष्ठ नागरिकका कुरा छ, होइन, तपाईँको यो हुल इज्जतका, बेइज्जतीका, गाली बेइज्जतीका, होइन, त्यस्ता कुराहरू छ त्यहाँ। त्यसलाई कसरी टुङ्गाउनुहुन्छ तपाईँहरूले? कुन कानुन टेकेर न्यायका कुन दफालाई प्रयोग गर्ने, कुन प्रयोग गर्ने होइन, त्यसलाई कुन टेकेर गर्ने भन्ने कुरा, सामान्य कुराहरू, सानो फौजदारी बाहेकका कुराहरू तपाईँले त हेर्नुहुन्छ न, त्यो कुन कानुन टेकेर तपाईँले गर्नुहुन्छ?
हजुर।
होइन, छ भने गर्छु, छैन भने होइन, अहिलेसम्म त्यो अभ्यास छैन भन्नु पर्यो, होइन?
अभ्यास छ।
त्यो कानुनको किताबलाई हेरेर त्यो दफा प्रयोग गरेर अभ्यास छैन, छैन अभ्यास त के छ?
अभ्यास छ। अब छ त।
कसरी गर्नुहुन्छ त? तपाईँ एलएलबी पढ्नु भएको छ कि अथवा तपाईँका शाखामा बस्ने कोही साथीहरू एलएलबी पढेको छ कि?
एलएलबी पढे त कोही छैन।
कोही छैन। अनि कसरी दफा प्रयोग गर्नुहुन्छ तपाईँहरूले?
अब सबैले मिलेर न्याय समिति सदस्य कर्मचारी हमें किताब खोल्ने, किताब देख्नुहोस्, किताबमा जो दिए सही या गलत हो, उसी तरह हम लोग टुङ्गाए थे।
तर विगतमा जे भयो भयो, अब चाहिँ राम्रो हुनुपर्छ मलाई लाग्छ।
ल ठिक छ।
आज हामीले तपाईँको न्यायिक समितिमा आउँदाखेरि त्यो हामीले पाउनुपर्ने कुराहरू पाएनौँ, होइन?
पाएन।
त्यो तपाईँहरूको जिम्मेवारी हो, होइन?
हजुर।
त्यो सँगै जनताको निर्णय गर्दाखेरि जनताले न्याय पाउने गरी त्यो न्यायिक समितिले निर्णय गर्नुपर्ने हो। त्यो व्यवस्था अवस्था चाहिँ फेर्नुपर्छ मलाई लाग्छ।
हजुर।
अब चाहिँ हामी आउँदाखेरि कानुन शाखाका अधिवक्ताजीहरू फैसलामा उपस्थित हुन्छन्, भेट्छौँ हामी।
ल। भेट्छौँ।
अहिलेसम्म 10 वर्षको यात्रामा चाहिँ, 5 वर्षको यात्रामा, 6.5 वर्षको यात्रामा चाहिँ भेटेनौँ, अब चाहिँ भेट्छौँ।
ल ठिक छ, म तयार छु, म सबैले याद गर्छु किताब खोलेको।
वकिल साहब त हुनुपर्छ त तपाईँले इजलासमा, कसरी न्याय सम्पादन हुन्छ त?
हो। त्यही त, बिना वकिलको कहाँ न्याय सम्पन्न हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर भन्नुहोस्।
अन्तमा के भन्न चाहनुहुन्छ?
म
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँले? मान्छे हेरिरहेका, टेलिभिजन हेरिरहेका उहाँहरूलाई, नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब नेपाली जनताले धेरै भन्न चाहन्छु म। काम न्याय समिति या कोही काम है गाउँ घर टोलमा, कोही महिला पीडित है, कोही बाल बच्चे पीडित है, हम उनके सेवा करें और उनकी आर्थिक सहयोग दिलाएं कि कोई बच्चे को या कोई महिलाएं को कोई दिक्कत परेशानी ना हो, कोई पीड़ित ना हो। बस हम लोग जनता का समाज का सेवा करना चाहते हैं।
पालिकामा विकास भएको छ,
छ, धेरै विकास भयो, धेरै विकास भयो, पहिलाभन्दा धेरै छ।
बाटोघाटोको बन्यो, पहिलाभन्दा त राम्रो छ। नरैनापुर दुर्गम भन्थे, सुगम भन्न थाल्यो, त्यही त हो, गाडी दौड्न थाल्यो।
त्यही त हो। त्यो 10 दिन टाइम लाग्छ गाउँ पुग्नुमा नेपालगञ्जमा, अहिले पौन घन्टा 1 घन्टा मात्र लाग्छ।
नेपालगञ्जबाट आउँदाखेरि 1 घन्टा र 45 लाग्छ, अहिले त लाग्दैन। धन्यवाद छ तपाईँलाई। हामीले नरैनापुर गाउँपालिकाका विषयमा न्यायिक समितिका कुराहरू, न्याय सम्पादनका कुराहरू, प्रक्रियाका कुराहरू र यहाँका विकास निर्माणका कुराहरूलाई समेटेर हामी कुराकानी गऱ्यौँ। त्यसै क्रममा अर्को पात्रका साथ अर्को ठाउँ प्रस्तुतिकरण हुने गरी हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।